आउँदै गरेको परमेश्वरको ठुलो रिभाइभललाई लिड गर्नको निम्ति मण्डली as a person, not only as apostle, prophet, evangelist, pastor अनि शिक्षक मात्रै भएर होइन, तर एउटा साधारण, एउटा सामान्य, हाम्रो बुझ्ने भाषामा भनौँ भने एउटा सामान्य विश्वासी मात्रै भएर पनि हामीले कसरी नुन जस्तो भूमिकामा हाम्रो जीवनलाई ल्याउन सक्छौँ त भन्ने बारेमा हामी सिक्न लागेका छौँ। भने प्रभुले भन्नुभयो तिमीहरू पृथ्वीका निम्ति नुन हौ। You are the salt to the earth. प्रभुले जब हामीलाई नुनको कुरा गर्नुभयो नि, नुन र माटो अथवा नुन र पृथ्वी, जब बाइबलमा अर्थ भन्ने कुरा आउँछ, EARTH अर्थको कुरा जब आउँछ, हिब्रू भाषामा अर्थ भनेको चाहिँ एडामा भनेको, हिब्रूमा पृथ्वीलाई एडामा भनिन्छ। अनि एडामा भन्ने शब्दबाट अथवा माटोबाट जब तपाईँ र म बनियौँ, तपाईँ र मलाई एडम भनिन्छ। एडम भनेको चाहिँ कुनै एउटा व्यक्तिको नाम होइन, तर एडम भनेको चाहिँ मानिस भनेको। एडम भनेको पुरुष पनि होइन, एडम भनेको स्त्री पनि होइन, एडम भनेको चाहिँ मानिस अथवा म्यान भनेको, ह्युम्यान भनेर भनेको। अथवा मैले अरू बेला पनि यो कुरालाई निवेदन गरेको छु, ह्युम्यान बिइङ भन्दा पनि तपाईँ र मलाई ह्युमस बिइङ भनेर जानिन्छ। ह्युमस बिइङ चाहिँ पछि गएर ह्युम्यान बिइङ भएको। अनि तपाईँलाई याद छ, ह्युमस भनेको चाहिँ माटो भनेको, ह्युमस भनेको चाहिँ मलिलो माटो भनेको। अनि तपाईँ र म चाहिँ माटोमा प्राण भएका मानिसहरू हौँ। हामीसँग जीवन छ, परमेश्वरको आत्मा छ। यस कारणले गर्दा we are called human being. Indeed human being भन्दा पनि हामी ह्युमस बिइङ भनेर बाइबलले भन्छ। यस कारणले गर्दा येशू प्रभुले के भन्नुभयो, तिमी नुन पनि हौ अनि तिमी पृथ्वीको लागि नुन हौ, पृथ्वीको लागि नुन हौ, तिमी एडामाको लागि नुन हौ। यो तिमी एडम हौ, तिमीमा नुनको गुण छ। अनि म तपाईँलाई भनिदिउँ, एडामा भनेको पृथ्वी, एडम भनेको मानिस हो भने अब फेरि अर्को हिब्रू वर्ड डम भन्छ। डम भनेको चाहिँ रगत। तपाईँ र म चाहिँ रगत बोकेका एडम हौ, जो चाहिँ एडामाबाट बनिएको छ। यसमा तीनवटा कुरा छ है। एडामा भनेको तपाईँको हाम्रो शरीर हो, माटो हो एडामा भनेको। एडम भनेको मानिस हो। मानिस भनेको लिङ्ग होइन, स्त्री पुरुष होइन। मानिस भनेको परमेश्वरको इमेज बनिएको, परमेश्वरको स्वरूप, परमेश्वर जस्तै बनेको एडामा। अनि डम भनेको हामीसँग सोल छ, यानि कि प्राण छ। किनभने बाइबलले भन्छ प्राण चाहिँ रगतमा हुन्छ, डममा लाइफ छ। यसको म आज धेरै व्याख्या गर्न पाउँदिनँ, यो एउटा छुट्टै सेसन हो। एडामा, एडम र डमको एउटा छुट्टै सेसन छ। तर म सल्टसँग यो कुरा जोड्दैछु। प्रभुले भन्नुभयो you are the salt, तिमी नुन हौ। कसको लागि नुन हौ? पृथ्वीको लागि। यहाँ बुझ्न लायक पहिलो कुरा के हो भने नि, तपाईँ र मलाई परमेश्वरले नुन भन्नुभएको मेटाफोरिक मिनिङ अथवा यसको रूपकीय अर्थ चाहिँ के हुन्छ, यसको रूपको अर्थ चाहिँ के हो त भन्दाखेरि हामी नुन हौ कसको निम्ति? एडामाको निम्ति। अथवा बाइबलमा जहाँ जहाँ नि तपाईँले पृथ्वी अथवा धुलो अथवा डर्ट्स अथवा सोइल अथवा अर्थ भन्ने शब्द सुन्नुहुन्छ नि, त्यसमा कहिलेकाहीँ आफैलाई रिप्लेस गरेर बुझ्नुहोस्, आफैलाई राखेर। जस्तो प्रभुले के सिकाउनु भयो भने, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, कहाँ आओस् भन्दा तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेको चाहिँ उहाँले पृथ्वी भन्नुभएको पहिलो डाइमेन्सन चाहिँ म भनेको ममा पुरा होस् मेरो जीवनमा। किनकि म हुँ नि त एडामा, म हुँ नि त एडम, म हुँ नि त डम, रगत बोकेको मान्छे, आत्मा प्राण शरीर। मैले भने एडम भनेको आत्मा हो, एडामा भनेको माटो हो, डम भनेको रगत हो। र ममा पुरा होस्, पृथ्वीको कुराहरू मबाट सुरु होस् भनिकन प्रभुले सिकाउनु भएको। यस कारणले गर्दाखेरि नि यहाँ बुझ्न लायक कुरा के हो भने तिमीहरू पृथ्वीको लागि नुन हौ भनेको चाहिँ तिमीहरू जस्तै मानिसको लागि चाहिँ नुन हौ भन्नुभएको प्रभुले। मसँग नुनको मात्रै झन्डै 14वटा पोइन्ट छ, म सरस्वती बताउँछु समयलाई थाहा गर्दै। अनि हामी चाहिँ मानिसको निम्ति नै नुन हौ, पृथ्वीको निम्ति नुन हौ भन्नुको पहिलो कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ म यहाँनिर पहिलो पोइन्टलाई तपाईँहरूको बिचमा के राख्दैछु, नुन किन भन्नुभयो प्रभुले। नुनको म पहिला एउटा टेक्निकल मिनिङहरू बताउँछु, त्यस पछाडि यसको गहिरो आत्मिक अर्थ बताउँछु, अन्तसम्म रहनु होला। पहिलो कुरा, नुनले अङ्ग्रेजीमा प्रुडेन्स भन्ने कुरालाई बताउँछ। प्रुडेन्स, अङ्ग्रेजीमा प्रुडेन्स भन्छ, PRUDENCE, prudence. Prudence भनेको चाहिँ के हो भन्दा नि तपाईँको अङ्ग्रेजीमा अर्को शब्द छ कसियसनेस अथवा सतर्कता भनेर भन्छ। सतर्क हुनु, होसियार हुनु, होसियारी। तपाईँलाई याद छ नुन भनेको चाहिँ कसरी होसियारी हुनुपर्ने रहेछ भन्दाखेरि नि, नुनले जब हिब्रू वर्डमा हलास भनेको छ, हलास भनेको चाहिँ होसियार हुन सिक्नु भनेको रहेछ। अनि होसियार हुन सिक्नु चाहिँ केमा भन्दाखेरि नि, विशेष गरिकन तपाईँ र मैले गर्ने निर्णयहरू याद गर्नुहोस् है, तपाईँ र मैले गर्ने डिसिजनहरू र तपाईँ र मैले गर्ने न्यायहरू, हामी मानिस छिट्टो न्याय गर्छौँ अनि कहिलेकाहीँ छिट्टो डिसिजन गर्छौँ, निर्णय छिटो हुन्छ। कसैले I love you भनेकै भरमा I love you to भनेर गइहाल्नु चाहिँ नुनको गुण होइन। तपाईँले चेक गर्नुपर्ने हुन्छ। म प्र्याक्टिकल बोल्दैछु यहाँनिर। तपाईँको लोग्नेले सबै घरबारी बेचेर अर्को ठाउँमा जाउँ भन्ने बित्तिकै तपाईँले चेक गर्नुपर्ने हुन्छ। नुनको काम त्यहाँनिर श्रीमतीले गर्नुपर्ने हुन सक्छ। हाम्रो निर्णय र अनि विशेष गरी न्याय गर्ने क्षेत्रमा हामीलाई पापको बोध भएको कारणले गर्दा नि हामी छिट्टो मान्छेलाई न्याय गर्छौँ। कोभिड भएर मर्यो अरे, ला पाप गर्यो होला, न्याय भयो, थुप्रो थुप्रो कुराहरू। तर बाइबलले भन्छ, येशू प्रभुले हामीलाई नुन भन्नुभएको पहिलो कारण चाहिँ नि बी सेन्सिटिभ। नुन साह्रो सेन्सिटिभ हुन्छ, साह्रो सेन्सिटिभ हुन्छ नुन, संवेदनशील हुन्छ नुन। तपाईँलाई याद छ नुनको अर्को अर्थ चाहिँ के हो भन्नुहोस् त? तपाईँ र मैले निर्णय गर्दा र न्याय गर्दा होस पुर्याउनु पर्ने कुराको प्रतीक हो नुन। नुनको अर्को अर्थ चाहिँ तपाईँलाई भनिदिउँ, नुनलाई नि टेक्निकल अथवा साइन्टिफिक वेमा फर्टिलाइजर अथवा मलको रूपमा पनि प्रयोग गरिन्छ, मलको रूपमा। अथवा इङ्ग्लिसमा अर्को वर्ड छ डिसइन्फेक्टेन्ट पनि नुनलाई मानिन्छ। डिसइन्फेक्टेन्ट भनेको छ तपाईँको कुनै पनि, अहिले हामी बुझ्छौँ सेनिटाइज भनौँ न एक हिसाबले सेनिटाइजर पनि हो सल्ट। सेनिटाइज भन्दा डरलाग्दो हो डिसइन्फेक्टेन्ट, अझै पावरफुल हुन्छ। सेनिटाइजर र डिसइन्फेक्टेन्टमा केमिकल डिफरेन्स हुन्छ, डिसइन्फेक्टेन्ट अझै पावरफुल हुन्छ, शक्तिशाली हुन्छ। येशू प्रभुले नि तिमीहरू नुन हौ, तिमीहरू चाहिँ अग्रजहरू हौ, तिमीहरू चाहिँ लिडर्सहरू हौ, तिमीहरू चाहिँ होसियार हौ भनेर भन्दै गर्नु हुँदाको एउटा कल्चरल कुरा म तपाईँलाई सिकाउन चाहन्छु, एउटा तपाईँको सांस्कृतिक कुरा सिकाउन चाहन्छु। मेरो अध्ययनको क्रममा मैले थाहा पाएको कुरा के हो भने, तपाईँलाई याद छ बाइबल पढ्नेलाई, लाखौं इजरायलीहरू लाल समुद्र पार गरेर 40 वर्षसम्म मरुभूमिमा समय बिताउनु पर्यो। अनि उनीहरू त्यो मरुभूमिमा बस्दै गर्दा नि अथवा त्यसपछिका वर्षहरूमा पनि जब इजरायलीहरू मरुभूमिमा बस्नु पर्थ्यो, बालुवामाथि घर बनाएर तम्बुहरू बनाएर बस्थे, उनीहरूका फिक्स्ड घरहरू थिएनन्। अनि धेरैजसो यहुदीहरू, धेरैजसो इजरायलीहरू चाहिँ त्यति बेला पाखामा गएर, बाहिरी ठाउँमा गएर दिसा पिसाब गर्नु पर्थ्यो। एक हिसाबले भनौँ भने उनीहरूको ओपन ल्याबोरेटरी हुन्थ्यो, खुल्ला शौचालय। कतिपल्ट खुल्ला ठाउँमा गएर बालुवामा खाडल खनेर अथवा जमिनमा खाडल खनेर दिसा पिसाब त्यहाँ गरेर उनीहरूले त्यसलाई डिसइन्फेक्ट गर्नु पर्थ्यो, डिसइन्फेक्ट गर्नु पर्थ्यो। त्यो दिसा पिसाबबाट आउन सक्ने जम्स र भाइरसहरू, दिसा पिसाबबाट आउन सक्ने कीटाणुहरूलाई मार्नको निम्ति नि इजरायलीहरूले उनीहरूले दिसा पिसाब गरेको केही समयमा नि लगेर एक मुठी नुन टिपेर फ्वाक्क फालिदिन्थे। अनि त्यो नुन टिपेर फालिसकेपछि त्यो दिसा पिसाबबाट आउने दुर्गन्धदेखि लिएर त्यो दिसा पिसाबबाट आउने हरेक प्रकारको रोग र बिमार, भाइरस, जम्सहरूबाट त्यो नुनले बचाउँथ्यो, जम्सहरूलाई मारिदिन्थ्यो। यस कारणले गर्दा मैले तपाईँलाई यहाँ के सिकाउँदैछु भन्दाखेरि नुनले चाहिँ फोहोर कुरालाई मार्छ, नराम्रो कुरालाई काट्छ। त्यही भएर मैले अघि भने नि, तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ होला, तपाईँको वरिपरि ठिक छैन होला, दुर्गन्ध होला, नराम्रो आवाजहरू होला, नराम्रो बोल्ने मानिसहरू होला, तपाईँको जीवनमा घिनलाग्दो कुराहरू होला, तर प्रभु येशूले तपाईँलाई नुन बनाउनु भएको कारणले गर्दा नि तपाईँले त्यो ठाउँलाई जित्न सक्नुहुन्छ। त्यो घिनलाग्दो परिस्थितिलाई, त्यो घिनलाग्दो वातावरणलाई, त्यो डरलाग्दो परिस्थितिलाई तपाईँले जित्न सक्नुहुन्छ, किनकि प्रभु येशूले तपाईँभित्र नुनको क्षमता हाल्नु भएको छ। नुनले नि डरलाग्दो कुरा, मार्ने कुराहरूलाई, संसारभरि भाइरसको कुरा चलिराखेको छ, संसारभरि ब्याक्टेरियाको कुरा चलिराखेको छ, जम्सको कुरा चलिराखेको छ, भ्याक्सिनले काम गरिराखेको छैन, दबाईले काम गरिराखेको छैन, रुपियाँ पैसा काम लागिराखेको छैन। यस्तो अवस्थामा यो सबै कुरालाई जित्न सक्ने अभिषेक र वरदान चाहिँ प्रभुले तपाईँ र म भित्र हाल्नु भएको छ, किनकि उहाँले अघिबाट हामीलाई नुन हो भनिकन घोषणा गरिसक्नु भएको छ। We have the power over all the viruses in Jesus' name. येशू ख्रीष्टको नाउँमा सबै भाइरसहरूमाथि प्रभुले हामीलाई अधिकार दिनुभएको छ प्रियहरू, किनकि हामी नुन हौँ। म तपाईँलाई यो कुरा उत्तेजित गर्नलाई भनिराखेको छुइनँ। मैले आफै थुप्रै कोभिड पोजिटिभ पेसेन्टलाई भेटिकन प्रार्थना गरेको छु अनि प्रभु येशूले उनीहरूलाई निको गर्नुभयो। यो रीतिमा म स्वर्गको अगाडि यो कुरा बोल्दैछु, परमेश्वर पिताको अगाडि यो कुरा बोल्दैछु। कोभिड पेसेन्टहरूलाई प्रार्थना गर्यौं, प्रभु येशूले निको गर्नुभयो, किनकि उहाँले अघिबाटै डिसइन्फेक्ट गर्ने अभिषेक हाम्रो जीवनमा हालिसक्नु भएको छ। उहाँले भन्नुभयो, you are the salt to the earth. अनि तपाईँलाई याद छ अर्थ भनेको के हो? माटो हो। माटो भएको कारणले गर्दा शैतानले त्यो माटोलाई खान्छ, किनभने उसले पाएको श्राप नै के हो भने तैँले त्यसको कुर्कुच्चालाई खान्छस्। शैतानले माटो मन पराउँछ, आडामा मन पराउँछ, अनि उसले जहिले पनि रोगले तपाईँलाई खाइबस्छ, टोकिबस्छ, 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 टोकिबस्छ। अनि घरि त्यसले भाइरस ल्याउँछ, त्यसले इन्फेक्सन ल्याउँछ, घरि त्यसले फङ्गल इन्फेक्सन ल्याउँछ, के ल्याउँछ, घरि के ल्याउँछ। त्यसले तपाईँको शरीर खाइरहनु मन पराउँछ, किनभने हाम्रो शरीर चाहिँ ह्युमस हो। We are not only human, we are humus. हामी मलिलो माटो हौँ। अनि परमेश्वरको उपस्थिति बोकेको कारणले गर्दा कहिलेकाहीँ हाम्रो शरीर मिठो हुन्छ, त्यसलाई मन पर्छ। त्यही भएर नि रोगी बनाउँछ, कहिलेकाहीँ रोग हालिदिन्छ, त्यसले डसी बस्छ। तर तपाईँ र म नि जब जब हाम्रो जीवनमा भाइरस आउँछ, जम्स आउँछ, रोग आउँछ, बिमार आउँछ, अशान्ति आउँछ, दुर्गन्ध आउँछ नि, नुनको प्रयोग गर्न बोल्न सुरु गर्यौँ भने नि त्यो नुनले जम्मै कुरालाई खत्तम पारिदिन्छ। अनि तपाईँलाई याद छ त्यो जमिन जुन जमिनमा नि उनीहरूले दिसा पिसाब गर्थे नि, त्यहाँ एक बटुका नुन घोप्टाइसकेपछि त्यो जमिन त मलिलो पो हुन्थ्यो हो प्रियहरू। त्यो जमिन त्यति साह्रो मलिलो हुन्थ्यो, त्यहाँबाट उब्जनी हुन्थ्यो। यस कारणले गर्दा नुनलाई मलसँग पनि तुलना गरिन्छ। म तपाईँलाई यति नै बेला नुनको अर्को एउटा प्रोफेटिक मिनिङमा लान माग्छु। नुनको एउटा प्रोफेटिक मिनिङमा कहाँ लान माग्छु भन्दाखेरि नि न्यायकर्ता 9:45 लान माग्छु। अबीमेलेकले त्यस दिनभरि त्यस सहरमाथि आक्रमण गरे र त्यसलाई लिइहाले। तिनले त्यहाँका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। पुरानो समयमा नि जब लडाईँ जितिन्थ्यो तब त्यो जमिनहरू आफ्नो हातमा आउँथ्यो, सहर आफ्नो हातमा आएपछि नि त्यसलाई शुद्धिकरण गर्नको निम्ति नुन छर्नु पर्दथ्यो मेरो प्रियहरू। अनि म तपाईँलाई यस कारणले त्यसलाई सिकाउँदैछु, नुनले शुद्ध पार्छ गाह्रो परिस्थितिहरूलाई, घिनलाग्दो परिस्थितिहरूलाई। तपाईँको परिवारमा घिनलाग्दो परिस्थिति छ, गनाउने परिस्थिति छ, रोगको परिस्थिति छ, नुन छर्कन सुरु गर्नुहोस्, नुन छर्कन सुरु गर्नुहोस्। अस्वस्थ छ, नुन छर्कन सुरु गर्नुहोस्। अब भान्साको नुन निकालेर मान्छे हान्नुहोस् भनेको होइन है फेरि मैले। तपाईँको नुनको चरित्रलाई प्रयोग गर्नुहोस्, बोल्नुहोस्, जीवन बोल्नुहोस्, चङ्गाई बोल्नुहोस्, छुटकारा बोल्नुहोस्, स्वस्थ बोल्नुहोस्, बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गर्नुहोस् त त्यहाँनिर शुद्धता देखा पर्न सुरु गर्छ मेरो प्रियहरू। म यति बेला आत्मामा के महसुस गर्छु भनेदेखिलाई नि धेरै मानिसहरू तपाईँको परिवारमा रोगले सताइएको मानिसहरू हुनुहुन्छ। म यति बेला क्रोनिक डिजिज भएको मान्छेहरू देखिराखेको छु। क्रोनिक डिजिज, तपाईँलाई डाक्टरले जाति हुँदैन भनेको छ। म यति बेला परमप्रभु सर्वोच्च परमेश्वरको सेवक, उहाँले दिनुभएको बोलावट अनि अभिषेकमा उभिएर भन्दैछु, तपाईँले यो वचन सुन्दा सुन्दै तपाईँ निको हुन सुरु गर्नुभएको छ, तपाईँ निको हुँदै हुनुहुन्छ। अनि म तपाईँलाई भन्छु, अबको 3 दिनभित्रमा तपाईँ डाक्टरकोमा जानुहोस्, मेडिकल रिपोर्ट लिएर आउनुहुनेछ। डाक्टर छक्कै परेर भन्नेछ, तिम्रो जाति नहुने रोग कसरी जाति भयो? यो चाहिँ येशू ख्रीष्टले मात्रै गर्नुभएको हो मेरो प्रियहरू। प्रभुले निको गर्दै हुनुहुन्छ। भित्र गाडिएको रोगहरूलाई यहोवा राफा परमेश्वरले यति बेला निको गर्दै हुनुहुन्छ। म आत्मामा देख्दैछु रोगहरू निको हुँदैछ, क्रोनिक डिजिजहरूबाट तपाईँ हिल्ड हुँदै हुनुहुन्छ, निको हुँदै हुनुहुन्छ। Receive the healing. म यतिकै यो शब्द चिच्याउँदै छुइनँ, पवित्र आत्मा हाम्रो बीचमा हुनुहुन्छ प्रियहरू, उहाँको अभिषेकले काम गर्दै हुनुहुन्छ। नुन छर्न सुरु गर्नुहोस्, नुन बोल्न सुरु गर्नुहोस्। तपाईँ नुन हुनुहुन्छ, तपाईँको बोलीले नि परिवर्तन ल्याउँछ, तपाईँको बोलीले परिस्थितिहरूलाई डिसइन्फेक्ट गरिदिन्छ, इन्फेक्सनलाई त्यसले निको गरिदिन्छ। किनकि नुनसँग निको गर्ने क्षमता छ, तपाईँको बोलीमा निको गर्ने क्षमता छ। कन्फ्युज नगर्नुहोस् है, बेसी घोषणा नगर्नुहोस्। म तपाईँलाई एउटा डरलाग्दो कुरा भनौँ, म्याक्सिमम नि कोभिडबाट डेथ भएको एउटा वान अफ the reason, मलाई पवित्र आत्माले वान अफ the reasons चाहिँ के बताउनु भएको भने नि, जुन व्यक्तिले बेसी घोषणा गर्यो नि, भाइरस आयो भाइरस आयो, कुनै के गर कुनै के गर, यो नगर त्यो नगर, डराएर घोषणा गर्यो नि, त्यो व्यक्तिलाई नि मृत्युले छोयो। तर त्यसको विरुद्धमा बोल्न सुरु गर्नुहोस्, भाइरसको विरुद्धमा बोल्न सुरु गर्नुहोस्, त्यसको कामको विरुद्धमा बोल्न सुरु गर्नुहोस्, त्यसको सबै योजनालाई भताभुङ्ग पार्ने चाहिँ तपाईँको बोली मात्रै हो। तपाईँ नुन हुनुहुन्छ, नुनलाई प्रयोग गर्नुहोस्। किनकि बाइबलले भन्छ तिम्रो बोलीमा नुन हुन जरुरी छ। कलसी 4:6। तपाईँ नुनलाई प्रयोग गर्ने अगुवा हुनुहुन्छ। तपाईँले नुनलाई प्रयोग गर्न सुरु गर्नु भएपछि तपाईँको जीवनबाट प्रभाव देखिन सुरु गर्छ। सानो नुनले ठुलो काम गर्छ, यति नुनले ठुलो काम गर्छ। तपाईँले एउटा बोली बोल्दै गर्दा नि हजारौं रोगीहरू निकाउँदै गरेको हुन्छ। तपाईँ नुन हुनुहुन्छ, तपाईँ नुन हुनुहुन्छ। कलसी 4:6 भन्छ, हरेकलाई कसरी जवाब दिनुपर्छ सो जान्नलाई तिमीहरूको वचन नुनले स्वादिलो पारेको जस्तै अनुग्रह सहितको होस्। नुनले स्वादिलो पारेको वचन। अब के नुन खाएर फुर्र फुक्नु भनेको त होइन। जीवन दिने बोली हुनु पर्यो नि, चङ्गाई ल्याउने बोली हुनु पर्यो नि, आशा ल्याउने बोली हुनु पर्यो नि। हामी त प्रार्थनामा मात्रै फेरि आशा बोल्छौँ, प्रभु निको गर्नुहोस् भन्छौँ कि बाहिर आएर खै कनि त साह्रै आशा लागेन, निकै साह्रो रहेछ भन्छौँ। गयो नुन, नुनले स्वाद गुमायो, नुनले स्वाद गुमायो। प्रभुले भन्नुभएको छ, नुनले स्वाद गुमायो भने के हुन्छ म त्यो पनि बताउँछु। नुनले स्वाद गुमायो भने त काम नलाग्ने भइजान्छ। ए विश्वासीहरू, हामीले स्वाद गुमाउनु हुँदैन है नुनको। हाम्रो बोली नै नुन हो। बोल्यो कि नुन। हाम्रो बोलीहरू सुगर कोटेड हुनु हुँदैन, चिनी लगाएको ल्याप्प दलेको हुनु हुँदैन। सुगर कोटेड बोली राम्रो होइन। त्यही भएर म चिप्लो घस्न आउँदैन मलाई, म अलिकति स्ट्रेट फरवर्ड छु। आज अझै म अलिकति खरो बोलिराखेको छैन, नभए म खरो वक्ताको रूपमा चिनिन्छु, अनि मलाई माफ गर्नुहोस् यसको निम्ति। म अलिकति स्ट्रङ नै बोल्छु, मलाई चिनी लगाएर बोल्न आउँदैन। मिठो अन्धकारमा ज्योति बोल्छु, रोगमा चङ्गाई बोल्छु, भूतहरू देख्यो भने छुटकारा बोल्छु, निराशा देख्यो भने आशा बोल्छु, गरिबी देख्यो भने धन दौलत बोल्छु। अनि प्रभुले काम गर्नुहुन्छ, किनकि नुन हुँ म। म ठुलो मान्छे केही होइन है, म नुन हुँ। यतिले पनि काम गरिहाल्छ, यतिले काम गर्छ। म ठुलो मान्छे होइन, तर म नुन चाहिँ हुँ। I know my identity. म यो भन्दैछु न, I know everything भनेको होइन। हाम्रो सोलोमन सरले भन्नुहुन्छ नि, संसारमा सबैभन्दा डेन्जरस मान्छे चाहिँ आइकेई थ्योरी भएको मान्छे, I know everything भन्ने सबभन्दा डेन्जरस मान्छे। मलाई थाहा छ होइन, मलाई केही पनि थाहा छैन। एउटा कुरो थाहा छ, म नुन हो। बोल्यो कि जीवन खोल्यो, बोल्यो कि चङ्गाई खोल्यो, बोल्यो कि स्वस्थ खोल्यो, बोल्यो कि ज्योति खोल्यो। त्यही भएर मैले एउटा कुरो जिन्दगीमा बुझेको छु। तपाईँले हिन्दी फिल्म हेर्नु भएको छ नि, अब मैले सोधेको प्रश्नको उत्तर छिटो दिन सक्नुहुन्छ। काले हुआ तो क्या हुआ, सबैले दिलवाले भन्नुहुन्छ। होइन होइन, त्यो त हिन्दी फिल्मको डायलग हो। काले हुआ तो क्या हुआ, ज्योति वाले है। मुखमा ज्योति छ नि त, छाला कालो भएर के भयो त? मुखमा ज्योति छ, मुखमा नुन छ, मुखमा जीवन छ, मुखमा चङ्गाई छ। अन्त त आइसियु रुमभित्र गएर कोभिड पेसेन्टलाई प्रार्थना गरेर फर्किँदा पनि त्यो मर्न लागेको बिमारी चाहिँ जाति हुन्छ, अनि म झन् जाति भएर फर्कन्छु। प्रभुको रगतले मात्रै यो कुरा गर्नुहुन्छ। आज म तपाईँलाई टेस्टिमनी दिँदैछु। म ठुलो केही कुरा जान्दिनँ, म यो कुरा जान्दछु, म नुन हो। एक चिम्टी काफी छ। तपाईँ नुन हुनुहुन्छ, you are the salt. अब तपाईँले नुनको स्वाद गुमाउनु भएको छ भने त मलाई भन्नु केही छैन। कुल्चन, बाहिर मिल्काउन र कुल्चन बाहेक काम लाग्दैन भने प्रभुले भन्नुभयो। अब त्यसको अर्थ पनि डरलाग्दो अर्थ छ, त्यो पनि बताउँला तपाईँलाई। तर अहिले म नुनको प्रारम्भिक कुराहरू बताउनमै व्यस्त छु। नम्बर 3, नुनलाई तपाईँको अहिले मसँग समय भएन, दोस्रो इतिहास 13:5, लेबी 2:13 र इजिकेल 43:24 हेर्नुभयो भने परमप्रभुलाई चढाइने बलिदानको मासुमा पनि नुन छर्केर चढाइनु पर्थ्यो, त्यसलाई शुद्ध गर्नको निम्ति, त्यसलाई एक्सेप्टेबल बनाउनको निम्ति, त्यसलाई परमप्रभुको अगाडि ग्रहणयोग्य बनाउनको निम्ति the salt has to be sprinkled, नुनलाई छरिनु पर्थ्यो। बोलीले नुन छर्कन थाल्यौँ भने नि हरेक कुरा ग्रहणयोग्य हुन सुरु हुन्छ परमेश्वरको अगाडि। बिग्रिएको छोराको जीवनमा, बिग्रिएको एउटा गुन्डाको जीवनमा, बिग्रिएको एउटा छोरीको जीवनमा जब तपाईँले जीवन र चङ्गाई र छुटकारा र आशिष बोल्न थाल्नुहुन्छ नि, त्यो बिग्रिएको मान्छे परमप्रभुको अगाडि ग्रहणयोग्य हुन सुरु गर्छ। सयौं धर्मगुरुहरूले एउटा वेश्यालाई लिएर आए यीशु प्रभुको अगाडि अनि भने, गुरुज्यू यो त व्यभिचार गर्दा गर्दै पो पक्रा परी त, अब मोशाको व्यवस्था अनुसार त यसलाई त ढुङ्गाले हानेर मार्नुपर्छ त। येशू प्रभुले के भन्नुभयो? भन्नुभन्दा पहिला एउटा काम गर्नुभयो, उहाँले भुइँमा बस्नुभयो अनि हातले यसो गरेर लेख्नुभयो। तपाईँलाई याद छ येशू प्रभुले के भन्नुभएको त्यति बेला? येशू प्रभुले नि उहाँ मन्दिरको अगाडि हुनुहुन्थ्यो। अनि तपाईँलाई याद छ, तपाईँ यरुसलेम जानेलाई याद छ, यरुसलेमको भुइँमा चाहिँ ठुल्ठुलो चप्लेटी ढुङ्गाहरू ओछाएको हुन्छ। येशू प्रभुले भुइँमा बसेर यसरी लेख्नुभयो। उहाँले सिम्बोलिकली के भन्नुभएको याद छ? तिमीहरूले त्यो मोसाको व्यवस्थामा लेखेको कुरा गर्दैछ नि, त्यो लेख्ने चाहिँ मै हुँ भन्नुभयो प्रभुले। I was the writer, narrator चाहिँ म थिएँ, खोपेको मात्रै हो मोसाले, डाइरेक्टर त मै हुँ भन्नुभएको प्रभुले। खासमा इन्डाइरेक्टली बोल्नु चाहिँ भएन के, तर उहाँले यसो गरेर ढुङ्गाको पाटीमा लेख्नु भएको चाहिँ तिमीहरू चाहिँ बोल्ने मात्रै हो, डाइरेक्टर र न्यारेटर चाहिँ मै हुँ भनिकन प्रभुले भन्नुभएको। त्यसपछि उहाँले के भन्नुभयो? लु तिमीहरू मध्ये को पापी छैन त्यसले हान नि त ढुङ्गा। सबै ब्याक फुट गए। लास्टमा बेस्या र येशू प्रभु हुनु येशू प्रभुले के भन्नुभयो? नानी तिमीलाई कसैले ढुङ्गा हानेनन्, दोस्याएनन्? ज्यू गुरुजी दोस्याएनन्। ल जाऊ, म पनि तिमीलाई दोस्याउँदिनँ, अब गएर पाप नगर, अब गएर पाप नगर। इतिहासमा हेरौँ भने नि त्यो बेस्याले नि परिवर्तन भएर त्यो दिनदेखि नि परमेश्वरको शक्तिशाली काम गरेको छ। डरलाग्दो सेविका भएको छ त्यो बेस्याहरू। सामरी स्त्री, यो न 4 अध्यायमा यीशु प्रभुसँग एन्काउन्टर भएको सामरी स्त्रीले नि रोमन एम्पायरमा डरलाग्दो इभान्जलिजमको काम गरेको छ। मित्रहरू, जब तपाईँ र मैले भत्किएको कुरामा, बिग्रिएको कुरामा, गनाउने कुरामा, घिनलाग्दो कुरामा जीवन बोल्न सुरु गर्छौँ, परिवर्तन बोल्न सुरु गर्छौँ नि, त्यो बोली काम लाग्छ मेरो प्रियहरू। तर नुनको स्वाद चाहिँ हुनुपर्छ है। नुनको स्वाद गुमायो भने काम लाग्दैन। नुनको स्वाद गुमाउनु के हो तपाईँलाई त्यो पनि बताउँछु। हालेलुया। अब म तपाईँलाई अर्को कुरा बताउँ। म नुनको अन्तिम अन्तिमतिर आइपुग्दैछु। सल्ट जब प्रभुले भन्नुभयो नि, नुन भन्दै गर्दा नि प्रभुले त्यो दिन, यो अलिकति बाइबल बुझ्नेलाई म बताउँदैछु, कतिले बुझ्नुहुन्छ बुझ्नु म जान्दिनँ, यो अलिकति हाई लेभलको कुरा हो, हायर डाइमेन्सनको कुरा हो। प्रभुले त्यो दिन सल्ट भन्ने कुरा बोल्दै गर्नुहुँदा नि लिडरसिपको ठुलो डाइमेन्सनलाई खोल्दै हुनुहुन्थ्यो। अनि त्यो सल्ट भनाइमा नि अपोस्टलिक र प्रोफेटिक मिनिङ लुकेको थियो। यहाँनिर म एउटा अलिकति गहिरो कुरालाई बताउँदैछु। प्रभुले भन्नुभयो तिमीहरू माटोको निम्ति नुन हौ, तिमीहरू पृथ्वी मानिसको निम्ति नुन हौ। अनि याद गर्नुपर्ने कुरा, नुन चाहिँ नि मेरो प्रियहरू फैलन्छ। सल्ट स्प्रेड्स, नुन फैलन्छ, एक जग्गा बस्दैन नुन। सिधै भनौँ, नुन चाहिँ स्याचुरेटेड हुँदैन, यो बेलिन्छ, मेल्ट हुन्छ, फैलन्छ, यसले प्रभावलाई बढाएर लान्छ। Influence get stretched. यो भन्नुको अर्थ चाहिँ प्रेरित 1:8 पनि हो। म तपाईँलाई आज प्रेरित 1:8 को एउटा सुन्दर कुरा बताउँछु ल, एउटा ब्युटिफुल कुरा बताउँछु ल। प्रेरित 1:8 नि प्रभु येशूले के भन्नुभएको भने, तिमीहरू पवित्र आत्मा पाउनेछौ, त्यसपछि तिमीहरू चारवटा ठाउँमा तिमीहरू गवाई हुनेछौ भनिकन प्रभुले भन्नुभयो। तिमीहरू नुन हुनेछौ भन्नुभएको नि। खासमा चाहिँ तिमीहरू अपोस्टलिक हुनेछौ, तिमीहरू प्रोफेटिक हुनेछौ, वृद्धि हुनेछौ, प्रभाव बढ्नेछ, अझै ठुलो भनेको नि, जुम हुन्छौ तिमीहरू भन्नुभएको नि। उहाँले भन्नुभयो पवित्र आत्मा तिमीहरू आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, औ तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म, फोर कर्नर अफ the अर्थसम्म फैलनेछौ भन्नुभएको हो नि त। सुन्नुहोस् है, अगुवाहरू हुनुहुन्छ, तपाईँहरूसँग म विनम्रतापूर्वक बिन्ती गर्दैछु। हामी यो कुरालाई आज अलिकति एनालाइज गर्नेछौँ। म यरूशलेम के हो, यहूदा के हो, सामरिया के हो र पृथ्वीको अन्त के हो आज डिफाइन गर्न पाउँदिनँ, किनकि मेरो टपिकमा पर्दैन, यसको छुट्टै एउटा सेसन हुन्छ। तर प्रभुले फैलने कुरा गर्नुभएको, एक्सपान्ड हुने कुरा, वृद्धि हुने कुरा। प्रभुले यहाँनिर नि स्याचुरेटेड चर्चको कुरा गर्नुभएको होइन, फ्रोजन जामिएको चर्चको कुरा गर्नुभएको होइन, स्ट्याग्नेन्ट मण्डलीको कुरा गर्नुभएको होइन। एक ठाउँमा बसेको बसेकै, एउटै मात्रै काम गरेको गरेकै, हरेक आइतबार एउटै मात्रै काम, हरेक सेवा एउटा होइन। प्रभुले डिफ्रेन्ट ठाउँमा पुग्छौ तिमीहरू, अझै प्रभाव बढ्छ तिमीहरूको भन्नुभएको। यस कारणले गर्दाखेरि त म विश्वासीले जहिले पनि सिकाउने गर्छु। के भन्ने गर्छु भन्नुहोस् त, यसलाई अन्यथा नबुझ्नु होला, अपोस्टलिकली बोल्दैछु म। चर्च गएको 15 वर्ष भइसक्यो, गीत चाहिँ त्यही गाउँछ उसले, कुन भन्नुहोस् त, म हुँ एउटा रित्तो भाँडो। चर्च गएको मात्रै 15 वर्ष भयो, गीत चाहिँ त्यही छ, म हुँ एउटा रित्तो भाँडो। अरे 15 वर्षसम्म रित्तै अन्त। हजुर, बाइबलले त के भन्छ भन्नुहोस् त, मेरो कचौरा भरेर पोखिन्छ, अरूको लागि एभाइलेबल हुनुपर्छ भनेको 15 वर्ष भइसक्यो, म हुँ एउटा रित्तै भाँडो। आमेन, हालेलुया। फुस्रो माटोले बनेको कुटी पिटी काटी छाटी, कति कुट्नु कति पिट्नु कति छाट्नु, सेम लेभल नो।
प्रेरित 1:8 को म्यान्डेट के हो भने you will not be confined to a particular place and time, you will expand, तिमीहरू वृद्धि हुन्छौ भन्नुभएको नि त प्रभुले। यो गीत नराम्रो छैन है, श्रद्धेय सङ्गीतकार नाम चलेको हस्तीले लेख्नु भएको, उहाँको आदर गरेर म उहाँको नाम लिँदिनँ यति बेला, उहाँलाई रेस्पेक्ट गरेर। तर यो एउटा क्रिस्चियनले एउटा फेज हो, जिन्दगीको एउटा फेज हो। सुरु सुरुमा प्रभुलाई ग्रहण गरेको समयहरूमा नयाँ बिलिभर भएको टाइममा ठिक छ, म हुँ एउटा रित्तो भाँडो फुस्रो माटोले बनेको खुटी पिटी, it's okay. त्यसलाई कुट्नु पनि पर्छ, पिट्नु पनि पर्छ, छाट्नु पनि पर्छ, के गर्नुपर्छ पर्छ, it's okay. तर 15 वर्षपछि पनि कुट्नै पर्ने, अर्को आइतबार पनि कुट्नै पर्ने, पिट्नै पर्ने त ठिक होइन त। मैले लेभलको कुरा गरेको, गीत गलत भनेको होइन है। अझै मुनि के भन्छ भन्नुहोस् त, मच्छु मैलो, आहा कस्तो कट कटेको। अब मण्डली कट कटेपछि संसार कहिले सफा हुने? हामी त कटकटेको मैलो होइन त हो, अरू मैलो भएकोलाई सफा गर्ने पृथ्वीको नुन पो हौ त हो। तपाईँ र म त अरूलाई सफा गर्ने नुन पो हो त, कहाँ आफै कटकटिएर बस्नु अन्त। तर धेरैजना कटकटेको छ यहाँ हजुर, अनि कटकटेको हुँदो रहेछ, अनि बेला बेला सङ्गति गयो अनि अलिअलि भिज्छ, त्यहाँदेखि त मच्छु मैलो कटकटेको होइन, मच्छु मैलो ढाडिएको, ढाडिएपछि त त्यहाँदेखि गनार के झन् दुर्गन्धित भएर जान्छ। ढाडिएको विश्वासीहरू अन्त छैन त यहाँ त। हौ त्यो कारणले गर्दा हौ त्यस्तो ढाडिएकोलाई चाहिँ अलिक खस्रै ढुङ्गा दल्नुपर्छ क्या। आजभन्दा धेरै वर्ष अगाडि म धरानमा थिएँ, सानो बगाल प्रेरित मण्डलीमा लभ म्यारिज एन्ड सेक्सको सेमिनार सिकाउँदै थिएँ जमानालाई। लभको सेसन सक्ने बित्तिकै मेरो एन्काउन्टर त्यस चर्चको पास्टरसँग भयो, सिनियर पास्टर हुनुहुन्छ पास्टर फिलिप राई। अनि सेसन सकेर म उहाँलाई भेट्न गएँ, अनि उहाँले मलाई त्यो दिन एउटा स्टेटमेन्ट दिनुभयो। आशीर्वादै दिनुभएको हो कि शराब दिनुभएको हो थाहा छैन, आशिषै होला। उहाँले के भन्नुभयो भने, पास्टर सन्तोष, मैले थुप्रो चिप्लो वक्ताहरू देखेँ, तर तपाईँ साह्रै खस्रो हुनुहुँदो रहेछ बाबु, खस्रै रहनु ल भन्नुभयो। अनि त्यो आशिष कहिलेकाहीँ गाह्रो पनि पर्छ, कतिलाई दुख्दो रहेछ कि अन्त यो मान्छे ठिक छैन भन्छ। तर त्यो ढाडिएको कटकटिएकोलाई त हाम्रो भाषामा मायालु साबुन भन्छौँ, मायालु साबुन ढुङ्गो नलागे त नुहाउँदो रहेछ नि त, अलिक कडाइ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा मण्डली प्रेरित 1:8 जिउने बेला आयो। अब हामी फैलनुपर्छ, हामी वृद्धि हुनुपर्छ, हामी रिच गर्नुपर्छ। हामी अब म तपाईँलाई नि प्रेरित 1:8 कहाँ पुरा भयो त्यहाँ पुऱ्याउँदैछु। प्रेरित 1:8 प्रभुले फर प्रेरित 8:1, 1:8, 8:1, अब 8:1 हो हामी। प्रेरित 8:1 के भनेको छ भने नि, औ त्यस दिन यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठुलो अत्याचार भयो, उत्पन्न भयो र प्रेरितहरू बाहेक तिनीहरू सबैजना यहुदिया र सामरिया देशभरि तितर बितर भए। हामीलाई थाहा छ प्रेरित 1:8 चाहिँ प्रेरित 8:1 पुरा भयो। जब मण्डली तितर बितर भयो, सतावट भयो, मण्डली फैलन थाल्यो। तर अगुवाहरूलाई म यहाँनिर सानो एउटा निवेदन गर्न चाहन्छु। यहाँ डरलाग्दो एउटा कुरा के छ भन्नुहोस् त, बाइबलले के भनेको छ भने नि, प्रेरित 8:1 मण्डली फैलनु त फैल्यो, तर के भनेको छ भने नि, प्रेरितहरू चाहिँ फैलिएन भनेको छ। अगुवाहरू चाहिँ फैलिएन अरे, चर्च मात्रै फैल्यो, प्रेरितहरू बाहेक उनीहरू सबै तितर बितर भए। अगुवाहरू त आफ्नो आफ्नो डिनोमिनेसन समातेर त्यहीँ बसी बसे। कतिपल्ट मण्डलीको अवस्था यो छ, आफ्नो डिनोमिनेसन, आफ्नो संस्था, आफ्नो नामलाई पक्रेर एक ठाउँमा बसिरहन्छन् अगुवाहरू, अनि हामी फैलन माग्दैनौँ। यस कारणले गर्दा त मेरो मित्रहरू, प्रेरित 13 अध्यायदेखि पत्रुस हरायो त अन्त। प्रेरित 12-13 सम्म पत्रुस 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 पत्रुस, 13 देखि किन पावल? किनभने नि प्रेरितहरू एक ठाउँमै बसी बसे, उनीहरू फैलनु मन पराएनन्, उनीहरू वृद्धि हुन मन पराएनन्। मित्रहरू, जब तपाईँ र म वृद्धि हुन मन पराउँदैनौँ, फैलनु मन पराउँदैनौँ, हामी अरूको निम्ति अभाइलेबल हुन मन पराउँदैनौँ नि, तब हाम्रो अन्त सुरु हुन्छ, परमेश्वरले अर्कै व्यक्तिले उठाउनुहुन्छ। यस कारणले गर्दा म तपाईँलाई नुनको अब अन्तिम तर साह्रै शक्तिशाली कुरा बताउन चाहन्छु। प्रभुले के भन्नुभयो, म एकचोटि मत्ती 5लाई पढिकन अन्त गर्न चाहन्छु। मसँग मत्ती 5:13 भन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। प्रभुले भन्नुभयो तिमीहरू नुन पक्का हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने, नुनले आफ्नो स्वाद गुमायो भने, म तपाईँलाई एउटा कुरा भनौँ, यो वचन सुन्दै गर्दा नि यीशु प्रभुले अनटेक्निकल कुरा गर्नु भएको जस्तो सुनिन्छ, अनसाइन्टिफिक कुरा गर्नु भएको जस्तो। किनभने नि नुनले आफ्नो स्वाद कहिले पनि गुमाउँदैन। नुनमा हुने सोडियम क्लोराइड कहिले पनि नुनबाट हटेर जाँदैन। तर म तपाईँलाई एउटा कुरा भनौँ, नुन कसरी बन्छ तपाईँलाई थाहा होस्।
त्यति बेला येशू ख्रीष्टको समयको बेलामा चाहिँ नुन चाहिँ मृत सागरबाट ल्याइन्थ्यो अथवा डेड सीबाट। आज पनि नुन तपाईँ समुद्रमा बस्ने व्यक्तिलाई थाहा छ, नुन चाहिँ समुद्रको पानीलाई उठाइन्छ अनि समुद्रको पानीलाई ल्याएपछि त्यसलाई इभापोरेट गरिन्छ। त्यसलाई बाफीकरण गरिसकेपछि त्यसको पानीको बाफ उठेपछि नुन बस्छ अनि त्यो नुन चाहिँ प्योर नुन हुन्छ। तर याद गर्नुहोस्, येशू प्रभुले भन्नुभएको कन्टेक्स्ट चाहिँ के हो भने नि, कुनै कुनै नुन चाहिँ समुद्रबाट लिएर आउँदै गर्दा नि तपाईँको बालुवासँग मिक्स भएर आउँथ्यो त्यो नुन। नुन पो ल्यायौँ भनेको त नुन खाँदा नुन चलाउँदा त बालुवै बालुवा बालुवै बालुवा। अनि त्यस्तो नुन घरभित्र छिरिसकेपछि चाहिँ नि घर आमाले त्यो नुनलाई प्रयोग गर्नु पाएन अनि उसले त्यो नुनको बोराइ टिपेर बाहिर फालिदिन्थ्यो। अनि बाहिर फालिदिइसकेपछि त्यो नुन चाहिँ कुल्चिँदै र टेकिँदै मान्छे अगाडि बढ्थ्यो, तर त्यो नुनको कुनै पनि स्वाद काममा आएन। मेरो प्रिय मित्रहरू, जब एउटा इसाई अगुवा, जब एउटा इसाई व्यक्ति नि संसारको कुरासँग एडल्ट्रेट हुन थाल्छ नि, मिसिन थाल्छ नि, तब उसले आफ्नो स्वाद गुमाउन सुरु गर्छ। बालुवा भनेको चाहिँ संसार हो। प्रभुले नुन चाहिँ माटोको लागि भन्नुभएको, बालुवाको लागि होइन, माटोको लागि। माटो र बालुवामा फरक छ। तपाईँ र म बालुवाले बनिएका होइनौँ, आटामा हौँ, माटोले बनिएका हौँ। तर जब नुनले बालुवा बोकी ल्याउँथ्यो नि मिक्स, त्यसलाई चाहिँ स्पिरिचुअल एडल्ट्री भन्छ। फिजिकल एडल्ट्री सेक्स भन्दा स्पिरिचुअल एडल्ट्री अझै डेन्जरस मानिएको छ बाइबलमा। यसको म तपाईँलाई बयान गर्न आज भ्याउँदिनँ, तर म तपाईँलाई भन्छु, आज तपाईँ र ममा कसरी बालुवा मिसिन्छ त हाम्रो आत्मिक जीवनमा? कसरी हामीले नुनको स्वाद गुमाउने भइपठाउँछौँ, कसरी काम नलाग्ने हुन्छौँ र कसरी हामी टेकी माग्ने हुन्छौँ भन्दाखेरि नि, जब हामी संसारको मानिससँग उस्तै हुन थाल्छौँ। होइन, हामी एउटै हो, धर्म अलग अलग भए पनि होइनौँ, हामी एउटै होइनौँ, हामी फरक हौँ, हामी फरक हौँ, हामी नुन हौँ। संसारको थटसँग मिसिनु मिल्दैन। आज मण्डलीभित्र यति बिघ्न ट्रेडिसन छिरिसक्यो, परम्परा छिरिसक्यो, संसारको नाममा हुने कम्पिटिसन अरे, कन्टेस्ट अरे, कोनि के अरे, कनि के अरे, प्रोग्राम अरे। It's enough. आज म मण्डलीलाई भन्दैछु, गस्पल प्रोग्रामले मात्रै प्रभुको किङडम ल्याउँदैन। प्रभुको किङडम ल्याउनु हो भने येशूको नाउँ र उहाँको रगतको शक्ति देखा पर्नै पर्छ मेरो प्रियहरू। प्रोग्राम गरेर, संसारको ट्रेडिसनल डान्स गरेर, संसारको ट्रेडिसनल प्रोग्राम गरेर, हास्य व्यङ्ग्य कलाकार बोलाएर प्रभुको राज्य आउँदैन, आउँदैन। प्रभुको राज्य आउनको निम्ति प्रचार गर्नुपर्छ भनी बाइबलले भन्छ। प्रचार चाहिँ त्यो व्यक्तिको प्रचार काम लाग्ने हुन्छ जसको बोलीमा नुन हुन्छ। नुन जस्तो बोली भएको व्यक्तिले नमिसिएको, संसारसँग नमिसिएको, संसारसँग एउटै हलोमा नजोतिएको, परम्परासँग नजोतिएको, जातसँग नजोतिएको, धर्म कर्मसँग नजोतिएको व्यक्तिले प्रचार गर्दा परमेश्वरको राज्य आउँछ, त्यहाँ निकोपन आउँछ। मिसिन छोड्नुहोस्, मिसिन छोड्नुहोस्। संसारसँग मिसिँदै गर्दा समस्या आउँछ। तपाईँलाई लास्ट कुरा भनिदिउँ, बाइबलमा दुईटा कुरो मिसियो नि। जब अब्राहमलाई परमेश्वरले भन्नुभयो, ए अब्राहम सबै सन्तान छोडेर जा, तर उसले नि आफूसँग लुतलाई लिएर गयो। होइन भतिज त परमेश्वरले लुतलाई लाने अनुमति दिनुभएको थिएन, तर सही अब्राहम मिसियो। अनि लुत जब मिसियो नि उसको जीवनमा problem after problem after problem भयो अब्राहमको जीवनमा। बाइबलले भन्छ प्रस्थान 12 अध्यायमा जुन रात अखमिरी रोटी खाएर थुमाको रगतको सुरक्षामा परेर इजरायलीहरू त्यो राति मिश्रबाट छुटकारा हुँदै गर्दा नि एउटा बाइबलले भन्छ उनीहरूसँग एउटा मिश्रित दल पनि उनीहरूसँग साथसाथ आए। जब उनीहरूले मिश्रित दललाई साथमा ल्याए नि हरेकचोटि समस्या सुरु भयो। वास्तवमा नि उजाड स्थानमा सबैभन्दा बढी गनगन गर्ने चाहिँ इजरायली भन्दा पनि त्यो मिश्रित दल थियो। उनीहरूले उक्साउँदाखेरि चाहिँ उनीहरूले गनगन जब जब गनगन गरे नि न्याय आएको छ उनीहरूको जीवनमा। मेरो प्रियहरू, जब हामी मिसिन सुरु गर्छौँ नि संसारसँग, संसारको त होइन समयअनुसार चल्नुपर्छ हामी। नो, परमेश्वरको वचन समयअनुसार चल्दैन। परमेश्वरको वचन त हिजो आज सधैँभरि एउटै छ मेरो प्रियहरू। आज बेलुकी म तपाईँलाई अन्तमा के इन्करेज गर्दैछु, म लिडरसिपको बारेमा अर्को सेसनमा बोल्छु, लाइटको बारेमा बोल्नु छ, लाइटको दुईवटा शक्तिशाली डाइमेन्सन बताउनु छ। तर त्योभन्दा पहिला म मण्डलीको लागि प्रार्थना गर्न चाहन्छु। I know the time is getting off, तर म प्रार्थना गर्न चाहन्छु नि भन्न मान्छु, तपाईँ के कुरासँग मिसिनु त भएको छैन? Are you not mixed up?
तपाईँको जीवनमा, ओ thank you Holy Spirit, तपाईँको जीवनमा हुन नपर्ने केही कुराहरू त छैन जो परमेश्वरले मन पराउनुहुन्न? त्यो तपाईँको अल्छीपन हुन सक्छ, तपाईँको इन्टरनेट हुन सक्छ। तपाईँ सयौं घन्टा इन्टरनेटमा बस्नुहुन्छ, म पनि बस्छु, इन्टरनेट चलाउँछु, तर मैले जहिले पनि भन्ने गरेको छु, इन्टरनेटलाई अचारको रूपमा चलाउँ, मिठो हुन्छ, आह अचार कस्तो मिठो हुन्छ। तर इन्टरनेटलाई भातको रूपमा खायो भने चाहिँ बिमार हुन्छ। इन्टरनेट चाहिँ अचार है मित्रहरू, अचारको रूपमा खानुहोस्, तर मुख्य खाना चाहिँ परमेश्वरको वचन नै खानुहोस्। तर मान्छेले परमेश्वरको कुरा भन्दा इन्टरनेटको कुरा बेसी भएपछि चाहिँ अचार चाहिँ पेट बिग्रिन्छ, जीवनमा बर्बाद हुन्छ। तपाईँको जीवनमा इन्टरनेटको मिक्सअप त छैन, तपाईँको जीवनमा जातपातको कुराको मिक्सअप त छैन, तपाईँको जीवनमा रिलिजियस स्पिरिटले मेरै संस्था, मेरै कोनिके, मेरै नाम, बाबेलको धरारा जस्तै तपाईँ अघि 8:1 प्रेरितहरू जस्तै आफ्नै नाम मात्रै त पक्रेर बस्नु भएको छैन। तपाईँको नुनको स्वाद त गुम्दै छैन। प्रभुले तपाईँलाई प्रभाव पार्नलाई बनाउनु भएको इन्फ्लुएन्स अझै बढ्दै जाओस् एभ्री कर्नरमा। म यो कुराको विश्वास गर्छु, मेरो नेपाली भाषी जातिलाई परमेश्वरले संसारलाई परिवर्तन गर्नको लागि प्रयोग गर्दै हुनुहुन्छ। हाम्रो ऋतु हो यो। दोस्रो विश्वयुद्ध ताका नेपालीले राइफलले विश्व थर्कायो अरे। अब हामी राइफलले होइन, बाइबलले विश्व थर्काउने ऋतुमा आइपुगेका छौँ। परमेश्वरको वचन हामीसँग छ। हामी नेपाली गोर्खाली जाति आँटिलो जाति हौँ। हाम्रो आँट र हिम्मतलाई परमेश्वरले पनि प्रयोग गर्नुहुन्छ, कदर गर्नुहुन्छ। यसलाई प्रयोग गरौँ, संसारभरि फैलाउँ। हामी जहाँ छौँ प्रभुको काम गरौँ, प्रभुको राज्यको काम गरौँ। प्रार्थना गर्छु तपाईँ मिसिएको कुराबाट अलग हुनुहोस्। आज बेलुकी नगुमाउनुहोस् स्वाद तपाईँको जीवनबाट। रेखोन्दोरो आँखालाई बन्द गरौँ। समयको पाबन्दीले म प्रार्थना गरिकन अन्त गर्न चाहन्छु। हे मेरो परमेश्वर पिता, आज बेलुकी म मेरो जीवनलाई पनि चेक गर्छु प्रभु। म अगुवा, तपाईँले दिनुभएको सेवकाईको बुलावट छ, जिम्मेवारी छ, तर प्रभु मेरो नुनको स्वादलाई बिगार्नको निम्ति, नुनको गुणलाई बिगार्नको निम्ति प्रभु थुप्रो प्रकारका कुराहरू ममा मिसिन खोज्छ। म आज बेलुकी त्यो ढोकालाई बन्द गर्छु। अनि आज बेलुकी वचन सुन्ने हरेक तपाईँको दास दासी, छोराछोरी, विशेष गरी यो आउँदै गरेको नयाँ पुस्ताको जीवनमा प्रभु मिसिनबाट बचोस् भनिकन म यिनीहरूको ढोकाहरूलाई येशू ख्रीष्ट तपाईँको रगत लाउँदैछु। यिनीहरूको आँखालाई, यिनीहरूको कानलाई, यिनीहरूको नाकलाई, यिनीहरूको मुखलाई, यिनीहरूको हातलाई, यिनीहरूको खुट्टालाई, यिनीहरूको छाला, शरीरको छाला जहाँबाट विभिन्न कुरा छिर्न सक्छ, मिक्स हुन सक्छ, यो कुरालाई म येशू प्रभुको रगत लाउँदैछु। म तपाईँको रगत लाउँदैछु नि प्रभु भन्दैछु, अलग भएको होस्, यी छोराछोरी अलग भएको होस्, यो अगुवाहरू अलग भएको होस् प्रभु। तपाईँको राज्यमा प्रभु हामी अलग भएर जिउन सकौँ, सेपारेटेड भइकन, कन्सिक्रेटेड भइकन जिउन पाऊँ प्रभु, कन्सिक्रेटेड भइकन जिउन पाऊँ प्रभु। जसरी अघि हामीले प्रभु न्यायकर्ताको किताबमा हेर्दै थियौँ, सहर जलाइन्थ्यो, पुरानो कुरा जलाइन्थ्यो अनि नुन छरिकन शुद्ध गरिन्थ्यो। म भन्छु प्रभु, एक एकको जीवनमा नुनको गुण सुरु भएको होस्, नुनको बोली आएको होस्, नुनको वचन आएको होस्, नुनको स्वाद आएको होस् प्रभु। अनि एक एकले बोल्दै गर्दा एक एकको जीवनबाट अब मिराकल हुन थालेको होस्, चङ्गाई हुन थालेको होस्। हामीलाई मिसिनबाट बचाउनुहोस्। हे दयालु प्रभु, तपाईँलाई महिमा दिन्छु यो सेसनको लागि। जतिजनाले सुने आफ्नो जीवनमा नुनको गुणलाई फर्काइ ल्याउनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको नाउँमा आमेन।